नमस्कार दर्शकवृन्द, यति बेला हामी रसुवा जिल्लाको अलिकति भित्र आएको छौँ, अलिक भित्र गाउँमा आएको छौँ र हामी यहाँनिर हिजो नै आएको थियौँ र हामीले 300 जना लगभग जाडो महिनालाई न्यानो कपडाहरू पनि दिइसकेको छौँ र अहिले हामीसँग टुना बाजा बजाएर र हाम्रो दावा कम्पनीको जुन लगाएर उहाँलाई हैन एउटा मिठो आवाजमा पक्कै पनि यो रमाइलो रमाइलो साङ्गीतिक तपाईहरुसँग लिएर आइसकेका छौँ। हामीसँग आमा हुनुहुन्छ र हामीसँग गोविन्द सर हुनुहुन्छ। अब हामी पक्कै पनि टुङ्नाको धुन हामी सुरु गर्छौँ। ओके, सुरु गर्नुहोस्। अब धेरै राम्रो गाउनु भइरहेको छ आमाले। झन् आमा एकदम राम्रो गाउनु हुँदो रहेछ। फेरि एउटा गाइदिनुहोस् होला, टुङ्ना गाउनुहोस्, ल गाउनुहोस्।
हजुर,
कति रमाइलो जोरी हेर्नुहोस् त, बुढेसकालमा कति राम्रो टुङ्ना बजाउनुहुन्छ र आमाले गाउनुहुन्छ। दुईजना हेर्नुहोस् त, आफू परिवार फ्यामिली बसेर यति रमाइलो गर्नुहुन्छ। नेपालीमा भन्नु पर्दाखेरि के भन्नु खोज्नु भएको, त्यसको उल्टा गरिदिनुहोस्।
यो गीत गाएको यो एकदम राम्रो राम्रो गीत हुन्छ साह्रो है।
होइन, नेपालीमा चाहिँ जस्तो के भन्नु खोज्नु भएको, अलिकति नेपालीमा उल्टा गरिदिनुहोस् न त्यसलाई त।
हातै
ए
हजुर
यो चाहिँ एकदम पुरानो गीत हो सर।
हजुर,
यसको चाहिँ अलि
पुरानो गीत हो, पहिलो पहिलो।
यसको व्याख्या गर्न सकियो।
हजुर,
व्याख्या गर्न चाहिँ।
हुन्छ, thank you, धन्यवाद तपाईँहरूलाई। यति बेला हामीसँग हुनुहुन्थ्यो यहाँको गुम्बा व्यवस्थापनको जुन समितिका जुन संरक्षण हुनुहुन्थ्यो र उहाँको हामी घरमै पनि आएको थियौँ। उहाँको घरमा पनि सबै बुद्धिस्ट कल्चर अनुसारले यसरी देउताहरू राख्नु भएको छ र उहाँको यो घर हो र आफू राम्रोसँग टुना पनि बजाउनु हुँदो रहेछ र धर्ममा एकदमै धेरै आस्था राख्नुहुन्छ र यहाँको जति पनि गलत बाटो हिँड्नु हुँदैन, जस्तो बुद्धले जस्तो हामीलाई शिक्षा दिनुभएको छ त्यही शिक्षामा हामी हिँड्नुपर्छ भन्दै यहाँको युवाहरू, यहाँको युवतीहरू सम्पूर्णलाई बुद्ध धर्मपट्टि डराउनु भएको छ। उहाँलाई विशेष गरेर हामी सबैजनाले धन्यवाद दिनुपर्छ। आदरणीय दर्शकवृन्द, पक्कै पनि म यति बेला यो रसुवाको भित्र कुन गाउँपालिका भन्नुभयो र तपाईँले भनिदिनुहोस् ल।
आरुखर्का गाउँ, यो नौकुण्ठा 1 वडा नम्बर 1 आरुखर्का गाउँ पर्यो हजुर।
त्यहाँबाट पक्कै देखाइरहेको छु भन्दै यति बेला अब हामी यहाँबाट बिदा माग्न चाहन्छौँ। एकछिन भए पनि रमाइलो मिठो मिठो आवाजमा टुङ्नाको धुनमा गाइदिनु भयो। तपाईँहरूलाई विशेष गरेर आमा बुवालाई धन्यवाद दिँदै म विजय घिमिरे पनि बिदा माग्न चाहन्छु। हस्त धन्यवाद।